नमस्कार। यो बुरांख्यः ल्याय्म्ह पुचःको इतिहास हेर्दाखेरि 2034 सालदेखि स्थापना भएको हो। यहाँ संस्थापक सदस्यहरू अझै नै बाँकी संस्थापक अध्यक्ष पनि छन्। उहाँहरूले गरेर आज फेरि अब नवगठित नयाँ हामीले कार्य समिति गठन गरेका छौँ। त्यसमा चाहिँ अहिले हाम्रो उद्देश्य भनेको अहिलेको सिनेरियोमा कुरा गर्दाखेरि जुन कोरोना भाइरसले जति समस्याहरू उत्पादन गरेका छन् त्यो भनेको ह्युम्यानिटीको फाइट्सको कुरा भइरहेछ। अनि यो सिलसिलामा जति पनि यहाँ समस्यामा परेका, यहाँ टोलमा बसेका, यस क्षेत्रभित्र बसिरहेका मान्छेहरूको समस्याहरू अलिकति समाधान गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो राहत प्रदान गर्ने कार्यक्रमहरू ल्याएका छौँ। यो हाम्रो पाँचौँ दिन हो। यो अहिले हाम्रो राहत भन्नाले खाना पकाएर हाम्रो कमिटीका सदस्यहरू छन्, बुरांख्यः ल्याय्म्ह पुचःका संस्थापकका सदस्यहरू पनि छन्। हाम्रो टिम झन्डै 20 जना छ, त्यसको पनि आलो पालो गरेर धेरै मान्छेहरू यहाँ भेटघाट नहोस् भनेर 6 जना र बाहिर 4 जना गरेर 10 जनाको बिचमा सङ्कलन गरेर मिलाएर अनि खानाहरू व्यवस्थित ढङ्गले सेनिटाइज लाउने अनि ज्वरोहरू नाप्ने यन्त्रहरू राखेका छौँ। थर्मल गन भन्छ, अहिले ज्वरो पनि नापिरहेका छौँ। अनि त्यसमा फेरि अर्को कस्तो भन्दाखेरि जो पनि मान्छे आइरहेछन्, जो पनि छुइरहेछन्, यस्तो अवस्थामा हामीले चाहिँ सेपरेसन गरेका छौँ। जुन लकडाउन छ, व्यवस्थित ढङ्गले बस्नुपर्छ, अलिक टाढा बसेर काम गर्नुपर्छ, यताउता छुनु हुँदैन भनेर त्यो व्यवस्था पनि मिलाएका छौँ। अनि प्रत्येक मान्छेको ज्वरोहरू पनि नापिरहेका छौँ। त्यसबाट के हामीले कलेक्सन गर्न सक्छ भन्दाखेरि कोही मान्छे आपत परेर ज्वरो आए पनि हामीले कसैलाई सम्पर्क गर्न सक्यो, नेपाल सरकारलाई सम्पर्क गर्न सक्यो। त्यसमार्फत चाहिँ हामीले पाउने भनेको त कन्क्लुजनमा सकेसम्म हेल्थको केयरहरू गर्ने भन्ने कुरा छ। फर्स्टमा बुरांख्यः ल्याय्म्ह पुचःमा केही पनि बजेट थिएन। हामी 4-5 जना दाजुभाइहरू सल्लाह गरेर, विशेष गरी महेन्द्र दाइ पनि छ, म बसेर सल्लाह गरेँ। यहाँ राहत त केही दिनु पऱ्यो नि, मान्छेहरू पहिला भूकम्प पीडित हुँदाखेरि हामीले 1.5 महिनासम्म खुवाएका थियौँ यहाँ। त्यही सिलसिलामा मलाई चाहिँ धेरै फोन आउँथ्यो यहाँको मानिसहरू जसलाई समस्याहरू परेका छन्, उनीहरूले फोन गर्दाखेरि अनि एउटा प्रोग्राम बनायो। हामी पहिला व्यक्तिगत पैसा हालौँ, 10,000 मैले हालेँ, महेन्द्र दाइले 10,000, मैले फोन गरेँ साथीहरूलाई, विक्रम भयो, अरू साथीहरूले 10-10 हजार सबैले दिएछ। अनि त्यसमा झन्डै हामीले फन्ड चाहिँ 80-90 हजारको फन्ड जुरेपछि अनि यो सुरु गरेँ, 3 दिनको लागि सुरु गरेको। समस्या के हुन्छ, विकराल छ भने फेरि खोलिसकेपछि विकराल हुनसक्छ, समस्याहरू फेरि अर्को नि अन्यहरू आउन सकिन्छ। त्यसलाई मध्यनजर गरी कन्टिन्युटी हुनसक्छ। त्यसमा हामीसँग अहिले कुरा गर्न आएको लायन्स क्लबका मान्छेहरू छन्, अनि राजनीतिक मान्छेहरू नै आएछन्, राजनीतिक पोलिटिकल मान्छेहरू पनि भन्नु आइरहेछन्, हामीले राहत प्रदान गर्छु, यो दिन्छु भनिरहेको छ। तर अहिलेसम्म बाहिर चाहिँ हामी लिएका छैनौँ। तर लायन्स क्लबसँग चाहिँ अलिकति रिलेसन बढाएर चाहिँ काम गर्ने के भन्ने सोचिरहेछौँ। अब यो देशको अवस्था नि हेर्नु पर्यो, नेपाल सरकारले जे भन्छ त्यसमा हामी लाग्नुपर्छ। सम्पूर्ण कुराहरू सबै मिलेर गर्नुपर्ने काम हो। यहाँनिर हामीले चाहिँ केमा सम्म गरेका छौँ, हिजो अस्ति चाहिँ के भन्दाखेरि जति पनि युवाहरू छन्, युवावर्गहरू, क्लबका मेम्बरहरू छन्, क्लबहरू धेरै स्थिर भएर बसेका छन्, अलिक प्यारालाइज टाइप किसिमको, उनीहरूको नि अलिकति एनर्जेटिक होस्, अवेरनेस होस्, यो कोरोना सम्बन्धी नि हामीले सिकाउनु पर्ने सिकाउनु पर्यो। अनि त्यहाँको यङ केटाहरूसँग मिलेर टोल सुधार समितिमा हामीले एक दिन राहत बाँडेका छौँ। त्यहीँको जनमानसको माझमा उनीहरूलाई नै व्यक्तिहरूलाई अगाडि ल्याएर काम गरेका छौँ। हिजो ताम्सिपाखामा गरेँ, अब भरे किलागढमा गरौँ भनिरहेछ। उनीहरूको क्लबहरू पनि हामी जस्तै गर्न सकोस्, तर व्यवस्थित ढङ्गले। उद्देश्य के होइन कि उद्देश्य हामीले जसले खान पाएका छैनौँ, जो आर्थिक समस्यामा परेका छन्, उनीहरूलाई राहतको वितरण गर्ने, उनीहरूको धेरै भयो भने कम भयो भने समस्या अलि समाधान गरेर जाने। त्यो अस्ति 300देखि सुरु गरेका थियौँ, अहिले 400 पुगिरहेछ। हजुर। दैनिक 400 जना। अनि खाना पनि भिन्न भिन्न किसिमका बनाएका छौँ। हजुर। जस्तै आज भेज बिरयानी भित्र एग बनाएका छौँ, अस्ति फ्राइड राइस छ, यस्तो विभिन्न अलिकति एनर्जेटिक खाना पनि हुनु पऱ्यो, हाइजेनिक पनि हुनु पऱ्यो। म चाहिँ धन्यवाद चाहिँ म लगायत म चाहिँ विशेष गरी सबैभन्दा धन्यवाद दिनुपर्ने यहाँका सदस्यहरू छन्, भोलिन्टियरहरू छन्, आएर बसेका छन्, तर पालै पालो गरेर जुन जुन भनिरहेका छौँ त्यो काम गरिरहेको छ, उनीहरूलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद। Thank you.
Lions Club of Kathmandu.
हिमचुलीबाट प्रायोजित आजको यस खाजा प्रोग्राममा डिस्ट्रिक्ट गभर्नरज्यू, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरज्यू केशव पाण्डेज्यूको वरद बाहुलीबाट आजको यस खाजाको प्रोग्राम सुरु भएको घोषणा गर्दछु र ताली बजाएर स्वागत गर्न अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, मास्क प्रयोग गरेर सोसल डिस्टेन्समा बसेर खाजा लिइदिन अनुरोध गर्दछु। धन्यवाद। आदरणीय जनसमुदायहरू, आजको यस खाजाको प्रोग्राम लायन्स क्लब काठमाडौँ हिमचुलीबाट प्रायोजित भएको पनि यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। हाम्रा सर र लायन्स क्लब
क्लबको संयुक्तमा खाजा वितरण भइरहेको हुनाले।
सफल पारिदिनु हुने हाम्रा first vice district governor Keshav Pandey सरज्यू र आजका यस प्रोग्रामका सम्पूर्ण खर्च र हाम्रो फेलोसिप र हिमचुलीको तर्फबाट हाम्रो लायन्स क्लब काठमाडौँ हिमचुली।